61 दिन भयो, तर तपाईँ कहिले आवाज उठाउनु भयो र यहाँ आउनु भएको छ जस लिनको लागि कि यो आवाज बुलन्द गर्नको लागि?
होइन, हेर्नुहोस्, म तपाईँको प्रश्न सक्यो, जवाफ दिउँ है।
होइन, यहाँ कति सर दिनु
म अरू जस्तो स्टन्ट गरेर फेसबुकमा यहाँ भिडभाड गर्नलाई आएको पनि होइन, मैले यो क्यामेराहरू बोलाएको पनि होइन। तपाईँलाई मैले जस लिइराखेको छु जस्तो लाग्छ भने उहाँहरूलाई भनिदिनुहोस्, मलाई प्रश्न नसोध्नलाई। होइन, म जनप्रतिनिधि हो, प्रतिनिधित्व गर्ने काम भनेको माइती घरमा आएर हुँदैन, नीति बनाउने ठाउँमा हुन्छ। मैले गृहमन्त्रीलाई माइती घरमा आएर बोलेर प्रश्न सोध्ने हो कि गृह मन्त्रालयमा गएर सोध्ने हो?
होइन त।
अनि ठिक छ मान्यज्यू, हजुरले एउटा कुरा गर्नु भएन, बिहारको कुरा गर्नु भएन मान्यज्यू हजुरले।
होइन, त्यो हो नि। तर त्यस्तो हुन्छ होइन।
कानुन सस्तो भयो, कानुन सस्तो बनाउने चाहिँको,
मेरो सोसियल मिडियामा हेर्नुहोस् होइन, कानुन सस्तो बनाउने भनेको अहिलेको राज्य प्रणाली हो, अहिलेको सत्ता पक्ष हो।
राज्य प्रणाली कसको, राज्य प्रणाली कसको, सत्ता पक्षको हो।
म होइन, म प्रतिपक्षमा छु।
प्रतिपक्ष तपाईँ हुनुहुन्छ भने त्यहाँको जनप्रतिनिधि हो कि नै तपाईँ? म पनि त्यही क्षेत्रको मान्छे होइन मान्यज्यू, म पनि त्यही क्षेत्रको मान्छे हो।
मैले त्यसैले गर्दा त बोल्दैछु त। तपाईँको प्रश्न सकाउनुहोस् अनि मलाई जवाफ सोधिदिनुहोस् है।
होइन ठिक छ, म प्रश्न सोध्दैछु। तपाईँले अघि भर्खर कुरा गर्नुभयो नि त, कानुन सस्तो भयो, कानुन सस्तो बनाउने चाहिँको र कानुन सत्ता पक्षले मात्र हो।
अहिलेको सत्ता पक्ष हो। हो,
यो घटना चाहिँ कहिले भएको छ? 62 दिन पहिला। 62 दिन पहिला सत्ता पक्षमा को थियो थिएन, तपाईँले त्यो कुराको अवगत छैन मान्यज्यू?
थिएनौँ हामी, थिएनौँ, हामी थिएनौँ, हामी 5 महिना भइसक्यो सरकारबाट निस्केको होइन।
सर, त्यसो भए विपक्षी दलका नेताहरू चाहिँ त्यसो भए जवाफदेही नहुने?
हामीले प्रतिपक्षले जवाफ उठाउने हो। मैले तपाईँलाई भनिसकेँ, हामीले म लगायत
संसदमा यो विषयमा कसरी आवाज उठाउनुहुन्छ यहाँ?
उठाइसक्यो नि। जुली महतोले आवाज उठाइसक्नुभयो, उहाँ पनि प्रतिपक्षमा हो। मैले एकचोटि आवाज उठाइसकेँ। हामीले सदनमा कुरा उठाउने हो। हामीले आज एकजना आरती शाह लगायत होइन कि भविष्यमा यस्तो कहिले पनि नहोस् भन्ने हाम्रो जिम्मेवारी हो। र हुँदै गर्दाखेरि आरती शाहको परिवार सहित मैले एसपी साहबसँग पनि समन्वय गरेर धनुषामा मुद्दा दर्ता गर्दाखेरि पनि दबाब दिएको छु। त्यो दिनदेखि नै म संलग्न छु यो केसमा, होइन। र मैले आएर तपाईँको सामाजिक सञ्जालमा जस लिने, यहाँ आएर जस लिने मेरो काम होइन नि। म त गृहमन्त्रीलाई गएर भन्ने हो नि, यो मुद्दा किन दर्ता भइरहेको छैन, त्यो कुरा गर्ने हो नि।
जस्तो तपाईँले यत्रो आवाज उठाउँदा पनि अहिलेसम्म केही नै भएको छैन त।
यो सरकारको मैले अघि भनिहालेँ नि होइन, यो राजनीतिक परिवर्तन पश्चात भएको पाउनुपर्छ, पाउनुपर्छ।
पीडितले न्याय पाउनु भएको छैन। आज 3 महिना भयो हेर्नु त माइती घरमा बसेको।
अहिलेसम्म गृहमन्त्री आउनुपर्ने होइन यहाँ, होइन, उहाँले यहाँ हेर्नुपर्ने होइन। यो एउटा मधेसको नारी वा परिवार पीडित भयो भनेर अवहेलना गरेको जस्तो देखिँदैन, यो कुरा पनि हो नि।
अब भेट्न आउनु भएको छ, भेट्न जाउँ न त।
सर, एउटा कुरा म सोध्न चाहन्छु, जुन आरती शाहको त्यो धनुषा जिल्ला जनकपुरमा हत्या भयो होइन, हत्या भएर प्रदेश सरकार त्यहाँ के गरेर बसिरहेछ त आजसम्म?
यस्तो हेर्नुहोस्, मुद्दा दर्ता गर्दाखेरि मुद्दा हत्याकोमा भएको हो होइन, उहाँको लोग्ने पक्षको बदमासी छ यसमा।
हजुर,
यसमा तपाईँको जुन अस्पतालमा उहाँहरूको शव लिएर जानुभयो, उहाँको त्यो शव हेर्दै गर्दाखेरि त्यही बेलादेखि देखिन्छ कि घाँटीमा दाग छ होइन, त्यो सबै चिज देखिन्छ, जिउमा चोटपटक छ।
जिउमा पनि चोटपटक छ, जिउमा पनि चोटपटक छ।
पछि उहाँको परिवारको मान्छेहरूलाई एसपी र डिएसपीले त्यहाँ दुर्व्यवहार पनि गरेको छ होइन, बयान फेर्न लगाइएको छ होइन, कुटपिट गरिएको छ, त्यसको पनि पत्रपत्रिकामा आएको छ।
हो छ, 5जनालाई कुटपिट गरेको छ सर। हजुर,
यो सबै चिज आइसकेपछि प्रदेश सरकार एकचोटि पनि नबोल्नु, गृहमन्त्रीले अहिलेसम्म त्यो एकचोटि पनि ध्यान नदिनु, यो प्रहरी प्रशासन र प्रहरी प्रमुखले त्यो कुरालाई ध्यान नदिनु भनेको त उहाँहरूको कि त गैर जिम्मेवारीपन हो कि त मिलोमतो हो होइन, कि त अर्को पक्षबाट पैसा खाएर चुप लाएर बस्नु भएको छ।
हो।
त्यो
जुन प्रदेश सरकार गठन गरियो, प्रदेशमा त्यहाँको जनतालाई न्याय दिन्छु भन्ने एउटा कानुन व्यवस्था बन्यो। आज त्यहीँको जनतालाई अपराध गरिन्छ, हत्या गरिन्छ, मारिन्छ, यो जिम्मेवारी के प्रदेश सरकारको होइन र?
होइन। यस्तो छ, तपाईँको राजनीतिक रूपमा हेर्ने हो भने र प्रक्रियागत रूपमा हेर्ने हो भने फरक फरक कुरा हुन्छ। हेर्नुहोस्, अहिले पनि गृह प्रशासन, सिडिओ कार्यालय, एसपी कार्यालय सबै केन्द्रकै अन्दरमा छ। त्यसैले यसमा जिम्मेवार हुने भनेको सबैभन्दा धेरै केन्द्रीय सरकार हुन्छ।